हामीले नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास अस्ति साउन 1 गतेदेखि गरिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन साउनको अन्तिम या भदौमा हुन्छ भन्ने हामीले सुन्नमा आएको छ। अब यदि एक्जाम साउन अन्तिम, भ्याकेन्सी साउन अन्तिम भदौमा खुल्यो भने यहाँहरूसँग धेरै समय छैन। मैले सुनेको खबर अनुसार लोकसेवाले साउन अन्तिम भदौमा भ्याकेन्सी खुलाउँछ, दसैँ अगाडि इन्ट्रान्स लिन्छ, राष्ट्र ब्याङ्कको कुरा गर्दैछु, अनि तिहार पछाडि हो छठ पछाडि लगत्तै सेकेन्ड पेपरको एक्जाम सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कको अहिले हामीले क्लास धुमधडाका साथ अगाडि लगेका छौँ अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास पनि धुमधडाका साथ अगाडि बढेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ यो 80-81को विज्ञापन वा दसैँ अगाडि आउँछ कि भनेर धुमधडाका साथ अगाडि बढाएको। प्रथम कदाचित आएन भने पनि राष्ट्रिय वाणिज्य ब्याङ्क पढेर फेरि नेपाल राष्ट्र ब्याङ्कको पनि तयारी गर्नुहुनेछ। त्यही भएर भदौको 15-20 गतेसम्ममा वा भदौभरिमा हामीले क्लास सक्छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि। त्यही भएर तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास पनि पढ्ने, त्यस पछाडि राष्ट्र ब्याङ्कको तयारी गर्छु अनि फागुनमा यदि भ्याकेन्सी खुल्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाममा म त्यहाँ धुमधडाका साथ एक्जाम दिन्छु भन्नुहुन्छ भने साउनको क्लास उपयुक्त छ। तपाईँले मेरो क्लासमा।